बन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्ग, दुधका दुध र पानीका पानी छुट्याउन बस्नुभएको आदरणीय निर्णायक मण्डल र यहाँ उपस्थित मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रजनले र प्यारा प्यारा भाइ बहिनीहरूमा स्वीकार्नुहोस्, म एसएससी कर्णाली माध्यमिक विद्यालयकी छात्रा क्रिस्टिना पोखरेलको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल पुसको 18 गते एसएससी कर्णाली माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको यस वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूलाई निकै नै भाग्यमानी ठान्दछु। ढिला नगरी म आफ्नो कुराहरूलाई यहाँ समक्ष राख्नको लागि सभा अध्यक्ष समक्ष अनुमति चाहन्छु। आजको वक्तित्व कलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा नागरिकको भूमिका। सर्वप्रथम त वातावरण भनेको के हो? वातावरणलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा प्राकृतिक वातावरण भने एउटा सामाजिक तथा सांस्कृतिक वातावरण। प्राकृतिक वातावरण अन्तर्गत चाहिँ हाम्रो रुख, बोट, बिरुवा, हाम्रो पृथ्वी, आगो आदि पर्दछ भने सांस्कृतिक तथा सामाजिक वातावरण अन्तर्गत चाहिँ अर्थ, समाज, समूह पर्दछ। त्यसको साथसाथै यो संसारमा रहेका सम्पूर्ण प्राणीहरू प्राकृतिक वातावरणमा निर्भर हुन्छन् भने मानव मात्र त्यस्तो प्राणी हो जसलाई सामाजिक वातावरण पनि नभई हुँदैन। त्यसको साथसाथै अहिलेको समयमा भइरहेको यो सांसारिक विकास केवल वातावरणको प्रभावकारी प्रयोगको कारणले नै भएको हो। वातावरणको शोषणको कारणले नै अहिले यत्रो विकास भइरहेको छ। यो विकास सँगसँगै विनाश पनि निम्तिरहेको हेक्का राख्नु पर्दछ हामी मानव जातिहरूले। चैतमा फुल्ने लाली गुराँस मङ्सिरमै फुलिरहेको छ। यो राम्रो पक्कै पनि होइन। यदि हामीले वातावरणको संरक्षण गर्नलाई अब के गर्ने त? हामी नागरिकले नै अब हाम्रो पाइला सार्न जरुरी छ। अहिले विभिन्न सङ्घ संस्थाहरू पनि सञ्चालनमा आइरहेका छन् र हाम्रो स्थानीय राष्ट्रिय तहले पनि पाइला सारिरहेको छ भने यतिले मात्र नहुने र अब वातावरण संरक्षणको लागि दगुर्नु पर्न आवश्यक छ। किनभने अहिलेको समयमा यदि यत्तिकै मानवको अभिव्यक्ति क्रियाकलाप बढ्दै गयो भने एक दिन यो मानव संसार ध्वस्त भएर जानेछ वातावरण संरक्षण नगर्दाखेरि। त्यसको साथसाथै अहिले हाम्रो राजधानी काठमाडौँमा त्यहाँको प्रसिद्ध धार्मिक नदी बागमती नदी, त्यहाँका मानवीय विकास सँगसँगै विभिन्न रुखहरू कटानी भएर त्यहाँको ढलहरूलाई त्यो नदीमा मिसाइरहेको छ, जसको कारणले जल प्रदूषित भइरहेको छ, त्यहाँको जल प्रदूषित भइरहेको छ। यदि हामीले त्यो ढलको सदुपयोग गरेर बायोग्यासको उत्पादनमा त्यसको प्रयोग गर्यो भने त्यो त वातावरणको लागि पनि राम्रो हुन्छ र हामी मानवको लागि पनि निकै नै राम्रो हुन्छ। त्यसको साथसाथै अहिले वैज्ञानिक आविष्कारको समयको बेला हो। विभिन्न वैज्ञानिक आविष्कारहरू भइरहेका छन्, यातायातहरू पनि विकास भइरहेका छन्। अहिलेको समयमा छोटो दूरी तय गर्नको लागि पनि घरमा यदि मोटरसाइकल छ भने एकैछिनमा पुग्ने दूरी पनि मोटरसाइकल निकाल्नतर्फ लाग्छन्। यदि मोटरसाइकलबाट निक्लिएको वायुले कति प्रदूषित गरिरहेको छ हाम्रो वातावरणलाई। त्यसको सट्टामा यदि हामीले हिँडेर गयो भने, यदि त्यो इन्धनबाट चल्ने मोटरसाइकलको सट्टामा यदि विद्युतीय मोटरसाइकलको हामीले प्रयोग गऱ्यो भने निकै नै राम्रो हुन्छ। त्यसको साथसाथै विकास र वातावरण एकअर्कामा सम्बन्धित कुराहरू हुन्। विकास दुई प्रकारको हुन्छ, एउटा क्षणिक, एउटा दिगो विकास। दिगो विकासको सन्दर्भमा अन्तर्राष्ट्रिय तहमा सन् 1972 जुन 5मा एउटा वातावरण कार्यक्रम सञ्चालन भएको थियो। सोहीदेखि नै हाम्रो संसारभरि वातावरण दिवस जुन 5मा मनाइँदै आइरहेको छ। तर वातावरण दिवस भनियो, र्यालीमा सीमित रह्यो, खाली जग्गामा रुख रोप्न त्यो मात्र बाँकी रह्यो।